रवि, बालेन र कुलमानलाई मिलाएका सुदन गुरुङका लागि दुखद खबर छ। अब उनले आफूले समर्थन गरेका उम्मेद्वारको प्रचार प्रसार गर्न नपाउने भएका छन्। निर्वाचन आयोगले गैर सरकारी संस्था, विकास साझेदार संस्था, सम्बद्ध पदाधिकारी र कर्मचारी निर्वाचनको प्रचार प्रसारमा सहभागी हुन नपाउने व्यवस्था गर्दै निर्वाचन आचार संहिता 2082 जारी गरेको छ। सोही आचार संहिता अनुसार सुदनले कुनै पनि उम्मेद्वारका लागि भोट माग्न नपाउने भएका छन्। उनी हामी नेपाल नामक संस्थाका अध्यक्ष हुन्। रवि, बालेन र कुलमान विरुद्ध लड्न एमाले कांग्रेससँग महागठबन्धनको प्रस्ताव गरेको छ। जेनजी आन्दोलनपछि मुलुक संकटमा फसेको उल्लेख गर्दै एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले यसलाई निकास दिन कांग्रेस एमाले मोर्चाबन्दी कसेर अघि बढ्न ढिलाइ गर्न नहुने प्रस्ताव गरेका हुन्। संसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गएर कांग्रेस एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अघि बढाउनु पर्नेमा उनको जोड छ। थापाले निर्वाचनका लागि कांग्रेस र एमाले बराबरी सीट संख्या बाँडेर सहकार्यका साथ अघि बढ्न सकिने प्रस्ताव गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहलाई बाख्रो, कुखुरा र स्यालको संज्ञा दिएका छन्। काठमाडौँमा आयोजित विचार गोष्ठीमा बोल्दै ओलीले कुखुराले, बाख्राले, स्यालले मोर्चा गरेर बाघ र सिंहको शिकार गर्न नसक्ने भन्दै एमाले कांग्रेसलाई बाघ र सिंहको रूपमा प्रस्तुत गरेका छन्। रवि, कुलमान र बालेनहरूले मुलुकलाई बंगलादेश बनाउन खोजेको आरोप लगाउँदै एमाले र कांग्रेसले जोगाएको दावी समेत गरेका छन्। एमाले कांग्रेस बलियो भएकै कारण रवि, बालेन, कुलमान मिलेको उनको बुझाइ छ।
बालेन शाहले एमाले नेत्री श्रद्धा कुँवर छेत्रीलाई पनि समानुपातिक उम्मेद्वार बनाएका छन्। युवा संघ नेपालकी केन्द्रीय सदस्य तथा एमाले रूपन्देही जिल्ला कमिटी सदस्य छेत्रीलाई रासोपाको बन्द सूचीमा खसारीय महिलातर्फ चौथो नम्बरमा राखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लामो समयदेखि बाह्र राधिका शाक्यलाई आमा भन्दै दर्जनौं फोटो खिचेर सामाजिक सञ्जालमा प्रचार प्रसार गरेकी थिइन्। कतिपयले ज्योतिषलाई हात हेराएपछि एमाले छान्ने निर्णयमा पुगेको बताउने गरेका छन्। बालेन कुलमान मिलाएको खुसियालीमा रासोपाका सभापति रवि लामिछाने चलचित्र हेर्न हलमै पुगेका छन्। बालेनकी श्रीमती सबिना काफ्लेले बनाएको चलचित्र झरीपछिको इन्द्रेणी हेर्न उनीहरू कमल पोखर स्थित बिग मुभिजमा पुगेका हुन्। रविसँग श्रीमती निकिता पौडेल, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, गणेश कार्की, विनिता कठायत चलचित्र हेर्न हलमै पुगेका हुन्। झरीपछिको इन्द्रेणीको निर्देशक पाँडे पात्रले परिचित अर्जुन घिमिरेले गरेका हुन्। यसमा गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, प्रियना आचार्य, विमोचन दवाडी, जोशिका पोखरेल लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ।
एमाले उपाध्यक्ष रामबहादुर थापाले एमाले कांग्रेसबीच चुनावी तालमेल हुनुपर्ने प्रस्ताव अगाडि बढाएका छन्। जेनजी आन्दोलनपछि मुलुक संकटमा फसेको उल्लेख गर्दै त्यसलाई निकास दिन कांग्रेस एमाले मोर्चाबन्दी कसेर अघि बढ्न ढिलाइ गर्न नहुने बताएका हुन्। संसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गएर कांग्रेस एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अघि बढाउनु पर्नेमा उनको जोड छ। थापाले निर्वाचनका लागि कांग्रेस र एमाले बराबरी सीट संख्या बाँडेर सहकार्यका लागि अघि बढ्न सकिने प्रस्ताव गरेका छन्। रासोपाले समानुपातिक सूचीमा उद्योगपतिका छोराछोरीलाई समेटेपछि बवण्डर मचिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल, गोल्ड स्टार जुत्ता कम्पनीकी कार्यकारी निर्देशक विदुषी राणा, कुलमान घिसिङका ससुरा धर्मलाल तामाङ लगायत समानुपातिक सूचीको अग्रपन्थीमा समेटिएपछि रासोपामा बवण्डर मचिएको हो। आन्तरिक निर्वाचन गरेर समानुपातिक सांसद छानेको रासोपाले एकताको नाममा खल्तीका मान्छेलाई स्थान दिएपछि रासोपामा खटेका नेता कार्यकर्तामाथि अन्याय भएको छ। कुलमान घिसिङले रासोपाको समानुपातिक लिस्टमा 4 जना नातेदारको नाम चढाएका छन्। निर्वाचन आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा उज्यालो नेपाल पार्टीका 14 जना मध्ये 4 जना कुलमानका नातेदार हुन्। आदिवासी जनजाति पुरुषतर्फ पहिलो नम्बरमा रहेका राम लामा कुलमानका भान्जा हुन् भने आठौं नम्बरमा रहेका धर्मलाल तामाङ कुलमानका भाइको ससुरा हुन्। कुलमानले आदिवासी जनजाति महिलाको क्लस्टरमा पुच्छारमा रहेकी तुलसा वाइवा निकट नातेदार हुन् भने खस आर्यको क्लस्टरमा 10औं नम्बरमा रहेका दुर्गा बहादुर सुवेदी कुलमानका बाल्यकालदेखिकै साथी हुन्।